दर्शकबिन स्वागत छ यहाँहरूलाई दैलेख कर्णाली टेलिभिजनमा। म डुम्बर मल्लको सदा दिनझै समसामयिक विषयवस्तुका साथमा उपस्थित हुने गर्छौँ। आज पनि फरक विषयवस्तुका साथमा उपस्थित भएका छौँ। दैलेख जिल्ला चम्बोडा बिन्दासैनी गाउँपालिका 9 की छवि साउनकी छोरीलाई 1:34 बजे भारतको बदलापुर स्थित रमेश वाडु बेस्टबाट अपहरण गरिएको थियो। बालिकालाई अपहरण गरेर लगिएको स्थान बदलापुरबाट झन्डै 18 घण्टाको दूरीमा पर्ने मध्यप्रदेशको जुझारू रेलवे स्टेसनबाट करिब 30 किलोमिटर टाढा रहेको अपहरणकारीकी बहिनीको घरमा लुकाएर राखेको अवस्थामा प्रहरीले फेला पारेको हो। स्थानीय कल्याणकारी प्रहरी चौकीको सक्रिय पहलमा बालिकालाई सकुशल उद्धार गरी नियन्त्रणमा लिएको छ। यस सफल उद्धार कार्यमा योगदान दिने सबैप्रति दैलेख कर्णाली टेलिभिजन तर्फबाट हार्दिक आभार प्रकट गर्दछ। विशेष धन्यवाद भोल एकता समाजका पूर्व अध्यक्ष करण भोल, समाजसेवी तथा रवि समर्थक राज रोकाएर बदलापुर प्रहरी प्रशासनलाई अपहरणमा परेकी बालिकालाई आमाबाबुको जिम्मा लगाउने जनाएको छ। यो घटनाले सम्पूर्ण नेपाली अभिभावकहरूलाई आफ्ना बालबालिकाहरूको सुरक्षाप्रति अझ सतर्क र जिम्मेवारी बन्नुपर्ने गम्भीर सन्देश दिएको छ। यस घटनाको विस्तृत जानकारी समाजसेवी तथा रवि समर्थक राज रोकाएले दैलेख कर्णाली टेलिभिजनलाई दिनुभएको हो। हवस् त धन्यवाद। दैलेख कर्णाली टेलिभिजन हेर्दै र सुन्दै गर्नुहोला।